चाहिँ हामी केटी पार्टीहरूले, आमा पार्टीहरूले मात्रै सफा चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी सब सलिमाले चाहिँ पुरी पोल्दैछ होइन, म चाहिँ उसको छेउमा जाँदैछु। के पुरी पोलेको हो?
चिनीपुरी, चिनी हो, दहीहरू हालेर पोलेको आलुदम।
चिनी पुरी दहीहरू हालेर केसँग खानु? ओ आज चाहिँ मलाई चाहिँ मतलब पुरी खुवाउने। र साथीहरू हेर्नु न, आज चाहिँ म घरमा छु, त्यही कारणले गर्दाखेरि चाहिँ आज मैले यो फ्रिजहरू भयो, यो टेबल डन्डप सबै सफा गर्नु मलाई चाहिँ मन पऱ्यो होइन। किन भनेर भन्दाखेरि चाहिँ होइन, म त्यसै पनि घरमा त बस्दिनँ। सो अब म पुछपाछ पार्नेछु।
ए पुरी हेर्नु,
ओ दामी दामी बनाउनु भएछ त पुरी अन्त।
यत्रो बनाइसकेँ है।
यो मैले अहिले ल्याएको अन्डा, यहाँतिर फ्लासहरू छ, सबै कुरो छ। आज चाहिँ तपाईँहरूलाई म मेरो किचनमा के के छ त्यो पनि म देखाउने छु होइन। यहाँनिर यो सबभन्दा स्पेसल चाहिँ माछा पनि छ। अब हामी हेर्नेछौँ के हुने रहेछ। यहाँनिर हेर्नु न, यो टेबल चाहिँ होइन अब मैला, अब एकदमै बेसी मैला भएको छ होइन। अब यो त मैले सफा गर्नुपर्छ होइन। बिचरा सलिमाले पनि कति नै गरोस्, घरमा बस्दाखेरि चाहिँ अब पुरा एकदमै गर्नुपर्छ नि त, त्यही कारणले गर्दाखेरि सफा चाहिँ गर्नु पर्यो र होइन। अब काली सुन न, के के सफा गर्नु पहिला भनिदिनु त मलाई। मलाई चाहिँ थाहा छैन गाइस, किनभनेदेखिलाई होइन अब उसलाई पनि थाहा हुन्छ कहाँ कहाँ के के मैला भएको छ। पहिला भन्नु त के सफा गर्नु?
हौ त्यही टेबलहरू, यो भुइँहरू सबै,
भुइँ पनि अरे गाइस। हो म त आज थाक्ने भएँ। टेबलको हेर्नु न, यो चिम्नीहरू चाहिँ अब होइन बर्खाले गर्दाखेरि यस्तो भयो, माथि भेट्दैन।
यो माथितिर सबै, यहाँ माथि त भेट्दैन पनि त।
तर यो चिम्नी चाहिँ यसको प्रोसेस चाहिँ कस्तो छ भनेर भन्दाखेरि यो चाहिँ फुस्किन्छ होइन, यो चाहिँ डल्लै फुस्किन्छ, माथि फुकालेर हामी गर्न सक्छौँ। मिस्त्रीले मलाई बताइदिइरहनु भएको छ होइन। सो गाइस यो चाहिँ हाम्रो घरको मोडुलर किचन हो।
म खाना बनाउँदैछु, तपाईँ सफा गर्नु।
अनि यहाँनिर देख्नुहुँदैछ होइन, सबै कुरोहरू छ। यो हाम्रो हेर्नु न, लाप्दा बस्तीमा छु कि, तर पनि हामीलाई फेनको जरुरत चाहिँ छ है। यहाँ हेर्नु है, यो फेन छ, फेन पनि हामीले सफा गर्नुपर्छ। अनि अर्को माछा पनि छ। मेरो किचनमा आज के के छ तपाईँलाई देखाउँदै म गर्दैछु ल। हुन्छ, पहिला हामी सफा गरौँ ल।
लु बाई।
गर गर,
गऱ्यो।
पुरा मैला भएको रहेछ नि हौ, त्यो मुनिबाट भुस्से बसेछ कि, त्यही भएर सफा भयो है टेबल।
थाहा भयो।
आज निस्पिक्री बस्नु, किनभने म तपाईँको काम गरिदिँदैछु पुरा।
गर्नुपर्छ नि घरमा भएको बेला।
अलिक जोडले बोल्नु न हौ, के बोलेको भित्रभित्र, त्यो बाहिरबाट मान्छेहरूले सुन्यो भने पनि त्यो फोनमै आउँदैन। अलिक जोडले बोल्नु न, अन्त पो हुन्छ।
तपाईँ जस्तो हो क्या यत्रो यत्रो बोल्ने अन्त।
बोल्दा पनि के गरिबस्छ भित्रमा, हो त घुसघुसी, हो त भने घुसघुसी
अहिले चाहिँ हो कुरा तपाईँ त हो नि, तपाईँ जस्तो यत्रो स्वर लाएर बोल्छ। अन्त यो पनि छ है आज हाम्रो खानुपर्ने।
बोल्नु त पर्छ त। के छ खै देखाउनु त हेरौँ, खानुपर्ने चाहिँ के छ लु देखाउनु त।
यो चाहिँ भैयाले ल्याइदिएको
के हो रुख कटर यता?
अनारस। यो पनि छ हो, अन्त अर्को कटर पनि छ त, दुईवटा कटर, रुख कटर, यसलाई भुइँ कटर भन्छ होइन।
दुइटै कटरै हो, कटरै कटर हो।
अँ दुइटै हो, तर मलाई यो कटर मनपर्छ क्या।
ल काट्नु न त्यसो भए।
यो चाहिँ अहिले ल खाना बनाइहाल्नुपर्छ नि त, अब ढिलो हुन्छ हो।
ल फटाफटी गर्नु नि, त्यहाँ माथि पनि त जानुपर्छ हो।
ल म आलु तासिहाल्छु हो, तपाईँ त्यति बेला
आलु तास्ने, आलु चाहिँ फेरि
आलु र न्युटेला पकाउँ भनेको आज।
आलु र न्युटेला। आज मलाई घरमा राखेर आलु र न्युटेला खुवाउने।
अन्त तपाईँ तल गएर डेली मासु भात खान्छ नि त, अन्त यहाँ आज आलु र न्युटेला।
ए नै फर्स्ट अफ अल चाहिँ मैले एकदम के भन्छ यो टेबललाई सफा गरेँ है, डाइनिङ टेबल। किनभने फर्स्ट चाहिँ डाइनिङ टेबल किन सफा गरेको भन्दाखेरि चाहिँ यदि कोही मान्छेहरू आइहाल्यो भने पनि टक्कै बस्दाखेरि सफा होस् न। हेर्नु कस्तो चाहिँ टल्क्यो, अघिसम्म उयो देखेकै थिएन, अहिले त मुनिको उयो एकदम सबै कुरो देख्न थाल्यो। हेर्नु त, हेर्नु त कस्तो सफा भएछ, हेरिदिनु न हौ। छ्या हेऱ्यो, कस्तो खुसी लाग्यो आज मैले सफा गरिदिँदा।
हेरेँ मैले।
दामी दामी। अब चाहिँ म के सफा गर्छु भनेर भन्दाखेरि चाहिँ अब म फ्रिज सफा गर्दैछु। यहाँनिर फ्रिज छ होइन, यो माथि अलिक मैला भएको छ होइन। हाम्रो कालीले चाहिँ भेट्दैन अरे नि त, भेट्दैन भनेको होइन। फ्रिज यहाँ
फ्रिज त भित्र गर्नु पर्दैन, भित्र मैला।
बाहिरमा त हेर्नु ल गाइस, यहाँबाट हाम्रो ठुलो रमिता चाहिँ के छ भने उतालाई पानी यस्तो आउँदैछ हो, माछा देख्छ हेर्नु यहाँबाट। हामी त कोही बेला के भनिन्छ भन्दाखेरि भात चाहिँ पस्किन्छ कि माछा खानु मन लाग्यो भने चाहिँ यहाँबाट हेर्दै भात सुक्खा भात गम गम। ल सो गाइस के हो भनेर भन्दा एउटा यो चाहिँ एउटा मिनिङ लेसन फुल छ। के भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ फ्रिजमाथि चाहिँ नि त्यस्तो वेटफुल सामानहरू चाहिँ राख्नु हुँदैन हो। राख्यो भनेदेखिलाई चाहिँ फ्रिजको त्यो डिप फ्रिजमा चाहिँ अब अलिकति असर गर्छ। त्यही कारणले गर्दा हामीले फ्रिजमाथि चाहिँ गरौँ गरौँ चिजहरू चाहिँ राख्नु हुँदैन है। तर मैले चाहिँ हल्का सामान राखेको छु, किनभने राख्ने ठाउँ छैन होइन। आज तपाईँहरूलाई मैले यो घरको किचनहरू सफा गर्दैछु। त्यसै पनि म त घरमा बसेर प्रायः प्रायः कामहरू त गरिरहन्छु नै, र विशेष साफसफाइपट्टि चाहिँ म धेरै ध्यान दिन्छु। यो कुरो चाहिँ मेरो फ्यामिली, होल फ्यामिलीलाई थाहा छ होइन।
घरमा बसेर पनि म त्यसै त बस्दिनँ। कस्तो सफा भयो हेर्नु त, ए टल्क्यो, ठिकै छ।
चल्क्यो।
त्यसो अब चाहिँ म यो सफाहरू गर्नुपर्छ, किनभनेदेखिलाई यो हेर्नु न यस्तो भइसकेको छ नि त। विशेष साथीहरू म के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ हामी घर हो होइन, घर चाहिँ हामी केटी पार्टीहरूले आमा पार्टीहरूले मात्रै सफा चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी सबैजना भएर सफा गर्नुपर्छ घर चाहिँ होइन। किनभने ल मलाई थाहा छ घर चाहिँ हाम्रो आइडेन्टिटी हो होइन।
यहाँ माथि लाग्छ है, यहाँ उयो छैन, रोटी छैन।
घरै हाम्रो अब राम्रो छ भनेदेखिलाई त्यसै हामीलाई बसौँ बसौँ लाग्छ होइन। मान्छेहरूले घरहरू बनाउँछ तर घरहरू सफा सुग्घर छैन भनेदेखिलाई होइन त्यो घरको भ्यालु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। र विशेष केटाहरूलाई एउटा लेसन मेन आजको लेसन चाहिँ यही छ कि हामीले हाम्रो फ्यामिलीलाई हाम्रो घरलाई पनि कहिलेकाहीँ बसेको टाइममा होइन हामीले महत्व एउटा इम्पोर्टेन्स दिनुपर्छ। र केटाहरूले पनि सफा सुग्घर चाहिँ हामीले गर्नुपर्छ, किनभने कतिजना केटीहरू है त्यस्तो घरको माथितिर चढ्नु सक्दैन, घरको कतिपय गह्रौँ सामानहरू उचालेर यताउता गर्नु सक्दैन। त्यही कारणले गर्दाखेरि होइन हामीले घरमा पनि सफा सुग्घर गर्नुपर्छ। र अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि यहाँ नै पुरा मैला भएछ यहाँ नै। अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि होइन घरहरू सफा सुग्घर राख्यो भने त त्यस्तै जम्सहरू जमिँदैन, अनि खानेकुराहरू शुद्ध बस्छ, भुसुनाहरू आउँदैन। त्यो कुरोलाई पनि हामीले दिनुपर्छ नि त, हाम्रो स्वास्थ्य नै धन हो। त्यही कारणले गर्दा हामीले फर्स्ट अफ अल चाहिँ हाम्रो घर सफा सुग्घर छ भने चाहिँ स्वास्थ्य अटोमेटिक स्वास्थ्य भइहाल्छ। सो गाइस होइन कतिलाई यो सुनेर नराम्रो पनि लाग्यो होला होइन, केटाहरूलाई रिस पनि उठ्यो होला, तर होइन गाइस हामीले हाम्रो डेभलपमेन्ट चाहिँ हामीले सानो कुराहरूबाट पनि हामीले गर्नुपर्छ होइन। सलिमा कसो कसो आज तपाईँलाई कस्तो लाग्दैछ?
हो।
म फेरि घरमा बसेर तपाईँलाई काम सघाउँदैछु, खुसी लाग्दैछ?
तपाईँले मलाई अप्ठ्यारो बनायो नि त यहाँ अन्त।
के अप्ठ्यारो बनायो?
यहाँ हौ उता काम।
ए ठिकै छ त, गर्नु न, मिलाएर सबै मिलाएर गर्नु पऱ्यो सफा सुग्घर पनि होइन। निट एन्ड क्लिन चाहिँ हामीलाई एकदम जरुरी छ है। यो चाहिँ एकदम साधारणभन्दा साधारण मान्छेले पनि जान्नुपर्ने कुरो हो। अहिलेको बर्खा झरीमा त झन् पानीहरू जमेर जतासुकै बाहिर वरिपरितिर सबै एकदम उयो भइराखेको हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले सफा गर्नु चाहिँ जरुरी छ, एकदमै जरुरी छ। र सो गाइस आजको भिडियो तपाईँलाई कस्तो लाग्दैछ होइन? अनि प्रायः दिनभरि किचनमै बिजी हुन्छ है मिनी बिचरा। हेर्नु त आमामा फ्रिजमा के के छ? अन्डा थन्काएको
यहाँ आधी कहाँ राख्नु?
आदि टमाटर अन्त उयो तल्लोमा हालिदिनुहोस् न त।
यहाँ राख्थेँ त सदा।
यहाँनिर चाहिँ राख्नु डल्ले खोर्सानी बस्तीको। हेर्नुहोस् गाइस यो चाहिँ मेरो हरेक भिडियोमा आउने गर्छ, यसले ट्याक्कै छोड्दैन हामीलाई। पुरी खानु मन लागिसक्यो,
अन्त पाकिसक्यो त।
पाक्यो, ठिकै छ।
पाक्यो।
अब यो टेबलहरूलाई चाहिँ यसरी फ्याँक्छु होइन। यो मुनि चाहिँ अब कति मैला छ है, फेरि राति हेर्नु बत्ती बालेर यी पुतलीहरू पुरा आउँछ यसरी बाहिरतिर। धन्न त्यस्तो मैला चाहिँ छैन रहेछ।
पानी परेर मैला भएको।
पानी झरीमा त त्यसै पनि होइन हुस्सुहरू बस्छ, अनि टाइल्सले चाहिँ उयो गर्छ नि त, के भनेर भन्दाखेरि टाइल्सले चाहिँ अब उयोहरू तान्छ नि त, बेसी अब पानीहरू तान्छ।
यहाँनिर दुईटा कुखुरा आउँछ सानो सानो, फेरि पुरा मैला हुन्छ।
कुखुरा। हेलो साथीहरू, देख्नुभयो यसरी सफा सुग्घर चाहिँ कहिले गर्नुपर्छ है, हामीले जहिले पनि गरेर राख्नुपर्छ। के हामीले आफ्नो फ्यामिलीलाई धेरै ठुलो कुराहरू लिएर दिन सकेन भने पनि अब यसरी के भन्छ हेल्प चाहिँ गर्नुपर्छ। हामी बसेको घर हामीले नै सफा सुग्घर गरेन भने अरू कसले गर्छ होइन, त्यही त हो। अब चाहिँ ओभनहरूपट्टि सफा गर्नु छ होइन। यो चाहिँ अहिले कता राख्नुपर्ने हौ? आज चाहिँ म घरको टोटल किचनको भ्लग लिएर आएको है तपाईँहरूको अगाडि चाहिँ होइन। यो अघि मैले लिएर आएको सफा गर्नु, यो यस्तो माथि राख्नु हुँदैन। यो फ्लास खाली भएको, त्यसो भए यो बाहिर राखिदिउँ, उतापट्टि राखिदिन्छु ल।
राखिदिनु।
हाम्रो घरमा चाहिँ 1 2 3 4 5 6 7वटा फ्लासमा चाहिँ पानी सकिन्छ है। 7वटा फ्लासमा चाहिँ
पानी तताउँछ सकिन्छ।
तत्तो छ सकिन्छ। हाम्रोमा चाहिँ पानी चाहिँ अलवेज तातो पानी भेट्छ। यो चाहिँ यसको श्रेय चाहिँ सबै हाम्रो सलिमालाई जान्छ, किनभने उहाँले सबै पानी चुल्हामा तताउनुहुन्छ।
किचनको अगाडि बरन्डामा चाहिँ होइन, यसरी यो 2 बाई 2को बरन्डामा चाहिँ मैले यसरी प्लान्टहरू राखेको छु होइन, अगाडिपट्टि होइन। घरमा यसरी प्लान्टहरू राख्यो भने चाहिँ राम्रो हुन्छ नि त। हेर्नु त है कस्तो भएको छ यो चाहिँ यहाँनिर है हो, यसरी चाहिँ प्लान्टहरू राखेको छु। यतापट्टि पनि छ है, दुईपट्टि छ नि, हेर्नु त है। यस्तो खालको चाहिँ हामीले किचनहरू बनाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। गाइस, तपाईँलाई कस्तो लाग्यो आजको भिडियो चाहिँ होइन? मैले तपाईँलाई एकदम मिनिङफुल भिडियो मैले आज बनाएको छु होइन, किनभनेदेखिलाई हामीलाई उहाँ हाम्रो फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ। र सो गाइस, तपाईँहरूले के भनेर भन्दाखेरि चाहिँ यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। त्यति चाहिँ म चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दा यहाँ आइपुगेको छु। तपाईँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। र आजको दिन चाहिँ यसरी बित्दैछ होइन। सो मेरो दिन चाहिँ आज, किनभने आज चाहिँ म चाहिँ गइनँ नि त, किनभने काममा जाउँ भनेको थिएँ, तर अब त्यो कारणवश कतिपय कुराहरू भएको कारणले गर्दा म जान सकिनँ। र पनि त्यो समयलाई पनि मैले एउटा होइन मेरो फ्यामिलीलाई सपोर्ट गर्न पाएँ। यसमा म मेरो नोक्सानी भन्दिनँ, मलाई फाइदा लाग्दैछ। So guys, thank you so much. फेरि पनि हामी सेकेन्ड भिडियोमा भोलि बिहानै हामी भेट्नेछौँ। ल गाइस, thank you.